दर्शकबिन, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आज आइपुगेका छौँ पूर्वी रुकुम जिल्लामा र यस जिल्लाको सदरमुकाम रुकुम कोटमा छौँ र यहाँ रहेका विभिन्न कार्यालयहरूमा गइरहेका छौँ, स्थानीय पालिकाहरूमा गइरहेका छौँ र विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी छौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु ओखर जोन भन्नुपर्छ, उक्त कार्यालयमा आइपुगेका छौँ र यस परियोजना कार्यालयका नासु सन्तोष मल्ल सर हाम्रो माझमा हुनुहुन्छ जानकारी दिनको लागि। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, हजुरलाई पनि नमस्कार छ।
कति भयो सर हजुर यहाँ आएको?
म करिब करिब 1.5 वर्ष जति भयो सर यो जोनमा।
समय धेरै भएछ हजुर आएको, हजुरलाई धेरै कुरा जानकारी पनि होला। यस परियोजनाको कार्यक्षेत्र कुन कुन जिल्ला भनिदिनुहोस् न सर।
हाम्रो यो परियोजना कार्यक्षेत्र यो रुकुम पूर्वका तिनवटै स्थानीय तह र रोल्पा जिल्ला पनि हेर्ने भावनाले रोल्पा जिल्लामा पनि करिब करिब सबै स्थानीय तहहरूमा यो कार्यक्रम लागू छ।
अब तपाईँहरूको कार्यालय, तपाईँहरू वर्तमान अवस्थामा केमा व्यस्त हुनुहुन्छ, के काम गर्दैछ हाम्रो कार्यालयले?
हामी हाम्रा वार्षिक स्वीकृति कार्यक्रम अनुसार हामीले भर्खरै ओखरको टेन्डर बोलपत्र आह्वान गरी अब बिरुवा ल्याउने क्रममा छौँ। साथसाथै अब हामीसँग भएका कार्यक्रम अन्तर्गत साना सिँचाइ, त्यसै आलुको बीज वृद्धि कार्यक्रम, त्यसपछि मकैको क्षेत्र विस्तार रोल्पामा, त्यो अन्तर्गतका कार्यक्रमको हामीले सम्झौता गर्ने काममा व्यस्तै छौँ।
अब जनतालाई यो भनिदिनुहोस्, तपाईँहरूको परियोजनाको नाम प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर भन्यो होइन सर? प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्नुको मतलब के?
प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्नाले यहाँ दुईवटा शब्द जोडिएको छ। एउटा प्रधानमन्त्री भनेको देशको शासन सत्ता चलाउने एउटा प्रमुख व्यक्ति, त्यसमा अब आधुनिकीकरण, दुईवटा ओझेला शब्दहरू छन्। अब यो हामीको यो भइरहेको परम्परागत कृषिलाई एउटा वैज्ञानिक हिसाबले अगाडि लैजाने, अनि हाम्रो एउटा नारा पनि छ, आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण, यसलाई हामीले सार्थक बनाउने र एउटा अब यो कुटो कोदालोबाट गरिआएको खेती प्रणालीलाई विस्थापित गरी नयाँ ढङ्गले अगाडि बढाउने।
त्यो भइरहेको अवस्था छ कि छैन? अब यो त हिमाली जिल्ला पनि भनेर भनेको अवस्था हो।
त्यो अब यसमा चुनौती धेरै छन्। अब हामीले अहिले खेतहरू जोत्नलाई मिनी टेलरको अवधारणा अन्तर्गत मिनी टेलरहरू वितरण गरिरहेका छौँ। अनि त्यसपछि सिँचाइ योजनाहरू पनि हामीले दिइरहेका छौँ। काम बिस्तारै भइरहेछ र चुनौतीहरू पनि छन्।
सर, अब आलु ओखरमा विशेष तपाईँहरूले लगानी अथवा कामहरू गर्नुहुन्छ भनेर भन्नुभयो। तपाईँ आइसकेपछि के कस्ता राम्रा उपलब्धिमूलक कामहरू भएका छन्?
आलुको कार्यक्रम भर्खरैदेखि यही आबदेखि सञ्चालनमा आएको हो र ओखर योभन्दा अगाडि ओखरको काम गर्थ्यो यो जिल्लाले। त्यसपछि रोल्पामा सुन्तला र मकैको काम गर्दैथ्यो र यसमा ओखरहरू हामीले सुरुको वर्षदेखि वर्षमा 5000, त्यसपछि गत वर्ष 19,000 ओखरका बिरुवाहरू वितरण गऱ्यौँ। त्यो पनि टर्कीबाट च्यान्डलर फर्नर जातका ओखरका बिरुवाहरू ल्याएर वितरण गर्ने कामहरू भएको छ। त्यसैलाई हुर्काउने, त्यसैलाई एउटा मलहरू दिने, एउटा जैविक प्राङ्गारिक मलहरू दिने, छेकबारको व्यवस्था दिने कामहरू भइरहेको छ।
अब ओखर उत्पादन गर्नुहुन्छ कृषकहरूले, आलु उत्पादन गर्नुहुन्छ, अब बजार पाउने सम्भावना कति छ, कस्तो मूल्य पाउने, त्यसै गरेर उहाँहरूको आय स्तर ओखर आलुले धान्छ धानिन्न होइन सर, आत्मनिर्भर हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू भन्ने एउटा विश्लेषण पनि तपाईँहरूले गर्नुहुन्छ नि बेला बेलामा, त्यो के छ सर भनिदिनुहोस् न।
अब ओखरको यो कार्यक्रम 10 वर्षको कार्यक्रम हो यो जिल्लामा। अहिले 73 देखि लगभग 5-6 वर्षको यो रनिङमा छ, यो रनिङ पिरियडमा छ। अब यो एक त यो फल्न नै ढिलो हुने, ओखर फल्न नै टाइम लाग्ने, त्यसैले भर्खर अब बिरुवाहरू हुर्कने र फल्ने हुर्कने क्रममा छ, फल्न अझै टाइम लाग्ने छ। अब यो सकभर त अब आत्मनिर्भर, एउटा कृषकलाई एउटा आत्मनिर्भर बनाउने, एउटा बेरोजगारको समस्या कृषिबाट एउटा आय आर्जन गरी बेरोजगारीको समस्या हल गर्ने भन्ने एउटा नीति त हो। त्यो अन्तर्गत अब कामहरू पनि भइरहेको छ। अब यसको अब प्रतिफल आउन चाहिँ बाँकी नै हो, प्रतिफल आउन बाँकी।
प्रतिफल आउन बाँकी छ। अब तपाईँहरूले लिनुपर्ने सहयोगहरू विशेष कहाँ कहाँबाट हो? किनभने एकीकृत कृषि तथा पशुपालन विकास पनि यहीँ छ होइन सर? त्यसै गरेर अन्य विभिन्न कार्यालयहरू निकायहरू पनि छन्। स्थानीय पालिकाहरूले पनि कृषिको क्षेत्रमा आलु अथवा ओखर होस् अथवा अन्य बालीको क्षेत्रमा योगदान गरिरहेको अवस्था छ। कस्तो चाहिँ रहन्छ तपाईँहरूको समन्वय? बेला बेलामा उहाँहरूसितको साथ सहयोगहरू लिने दिने के हुन्छ?
अहिले यो सङ्घीय संरचना अनुसार यो हाम्रो कार्यालय भनेको सङ्घ अन्तर्गतको कार्यालय हो। एकीकृत कृषि भनेको त्यो प्रदेशको अनि स्थानीय सरकार भइहाल्यो, बिचमा आपसी समन्वय चाहिँ हुन्छ। अब हामीले जोन, हामीले सञ्चालन गर्ने भनेको जोन, त्यसपछि प्रदेशले ब्लक, स्थानीय तहले पकेट अन्तर्गतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अहिले पनि हामीले ओखर बिरुवा ल्याउने क्रममा स्थानीय तहसँगै समन्वय गरेर नै अगाडि बढेर हामीले ल्याउने गरेका छौँ।
अब अनुदान पनि दिनुहुन्छ सर तपाईँहरूले? अब अनुदान दिने क्रममा फेरि अब धेरै अनियमितता होइन सर, पहुँच भएका व्यक्तिले मात्रै पाउने, फर्मले मात्रै पाउने भन्ने गुनासाहरू पनि जनताहरूले गर्नुहुन्छ।
अनुदान 50।
त्यस्तो नहोस् भन्नको लागि कसरी वितरण गरिरहेको अवस्था छ?
अहिलेसम्म त्यस्तो अनियमितता भएको चाहिँ यहाँबाट छैन। ओखरको बिरुवा भनेको किसानहरू, इच्छुक किसानहरूले 50% यहाँ रकम दाखिला गरेर जति पनि लिन सक्नुहुन्छ। र अहिले हाम्रो टेन्डर आह्वानबाट 324 रुपियाँ 50 पैसा पर्न आएको छ एउटा पर ओखरलाई, बिरुवालाई। त्यसमा अब 100 समथिङ 163 रुपियाँ किसानहरूले यहाँ रकम पनि जम्मा गरिसक्नु भएको छ। र अझै पनि समय छ, म किसानहरूलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, रकम जम्मा गर्नुहोस्, जति चाहियो लिनुहोस्। यो कार्यक्रम फेरि आगामी वर्षहरूमा यस्तो कार्यक्रम नआउन सक्छ, ओखरको कार्यक्रम।
त्यस्तो छ।
हजुर,
टेन्डर प्रक्रियाहरू कसरी भइरहेको अवस्था हो सर?
टेन्डर त अब हाम्रो अन्तिम चरणमा पनि पुगिसक्यो। बिरुवा ल्याउने माघ 29 गतेसम्म हामीले सम्झौता गरिसकेका छौँ सल्यानको एउटा डाइनामिक माउन्टेन एग्रो प्रणालीलाई। अब यही माघ 29 गतेसम्म सायद ल्याउँछन् होला। अब ठेकेदार
तपाईँहरू अनुगमन पनि गर्नुहुन्छ सर बेला बखतमा?
गर्छौँ हामी अनुगमन जिल्ला।
अनुगमन गर्ने बेलामा आएका समस्याहरू के हुन्? किनभने विकटता बढी छ होइन, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
अब अनुगमन गर्ने क्रममा समस्याहरू हुन्छन्। बिरुवाहरू प्राय अब यो बिरुवाहरू किन बढेनन्, बिरुवाहरू बढेनन्, प्राय अब दाँते ओखर रोपेको बिरुवा छ भने त्यहाँ वरपर हारे ओखर पनि छन् भने त्यसबाट क्रस भएर त्यो दाँते पनि हारेमा हुँदो रहेछ। यो किसानहरूमा एउटा जनचेतनाको चाहिँ कमी चाहिँ मैले देखेँ। र बिरुवाहरूलाई अनुदान लग्यो, अनुदान लगिसकेपछि रोप्यो, त्यसलाई स्याहार सम्भार नगर्ने, गोडमेल नगर्ने, सिँचाइ पनि नगर्ने, त्यस्तो किसिमको समस्या चाहिँ देखेँ। र हामी त्यस्तो ठाउँमा गएर अनुगमन गरी तिनीहरूलाई सतर्क सजग बनाउने प्रयास चाहिँ गरेका छौँ।
यस जिल्लाका धेरै कार्यालयहरू स्थानीय पालिकामा गयौँ होइन सर, जहाँ पनि हामीले के समस्या देख्यौँ भने दरबन्दी धेरै तर कर्मचारीहरू कम, जसले गर्दा पनि कामहरू छिटो छरितो र राम्रो ढङ्गले अगाडि नबढिरहेको भन्ने गुनासा पनि पायौँ। हजुरहरूको कार्यालयमा के छ सर?
हाम्रो कार्यालयमा दरबन्दी अनुसार कर्मचारी सबै फुलफिल छौँ र त्यस्तो हामीलाई कर्मचारीको अभावले गर्दा कामहरू चाहिँ ह्याम्पर हुने समस्या चाहिँ आइपरेको छैन।
त्यस्तो अवसर भएको अवस्था छैन। अब बेला बेलामा प्रमुख सर हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ कार्यालयमा, महिनामा कति दिन मिटिङ बस्नुहुन्छ, के के विषयवस्तुहरूमा छलफलहरूमा कुराकानी हुन्छन् भनिदिनुहोस् न सर।
हाम्रो प्राय महिनामा एकपटक स्टाफ मिटिङ हुने गर्छ। त्यसमा अघिल्लो महिनामा गरेका कामहरूको प्रगतिको समीक्षा गर्ने र फिल्डमा गइसकेपछि त्यसको आइपरेका समस्याहरू के के हुन् त्यसलाई विश्लेषण गर्ने र समाधान कसरी गर्न सकिन्छ भनेर मोटामोटी त्यही विषयमा हामी छलफल गर्ने र आउने अब चालु महिनामा कसरी अगाडि बढ्ने, कसरी काम सम्पन्न गर्ने भन्ने योजनाअनुसार हामी बैठक बस्छौँ।
अब यहाँ आउने सेवाग्राही कृषकहरूले यस कार्यालयबाट लिने सेवा सुविधाहरू अथवा यस कार्यालयले सम्पूर्ण कृषक सेवाग्राहीलाई दिने सेवाहरू के हो, स्पष्ट पारिदिनुहोस् न।
अब हाम्रो कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाम्रो त्यो विभिन्न खालका कार्यक्रमहरू छन्। हजुरलाई म यो देखाइदिन पनि चाहन्छु, भन्न पनि चाहन्छु। हाम्रा प्रशासनिक काम त भइ नै हाले होइन, प्रशासनिक क्षेत्र अन्तर्गत गर्ने कामहरू भइहाले। त्यसका अलावा हाम्रो अब यो स्वीकृत वार्षिक यो 78-79 अन्तर्गत कार्यक्रम अन्तर्गत अब सेवाग्राहीहरू, किसान भए, कृषक सहकारी उद्यमीहरूले लिन सक्ने सेवा भनेका एउटा ओखरको बिरुवा, त्यो अब 50% अनुदानमा त्यसको सेवा लिन सक्नुहुन्छ। आलु अन्तर्गतका आलुका बीज वृद्धि कार्यक्रम छ। एउटा माटो शिविर अन्तर्गत माटो जाँच गर्ने कामहरू भइहाले। त्यसपछि अरू विभिन्न खालको आकस्मिक बाली संरक्षण सेवाहरू छन्। अनि उन्नत प्रविधिसहित सुन्तलाजात फलफुल क्षेत्र विस्तार यो रोल्पामा छ। उन्नत प्रविधिसहित आलु क्षेत्र विस्तार अब यहाँ रुकुम पूर्व र रोल्पा दुईटा जिल्लामा छ। त्यसपछि मकैको बीज वृद्धि कार्यक्रम सञ्चालन भनेर छ, त्यो अब मकैको बीज वृद्धि भनेर रोल्पामा पर्यो। अब त्यसपछि साना सिँचाइका कार्यक्रमहरू छन्। त्यसपछि एउटा नर्सरी स्रोत केन्द्र स्थापना अन्तर्गत एउटा विद्यालयसँग हामीले साझेदारी गरेर सम्झौता गरेर हामीले करिब 10 लाख बराबरको त्यो एउटा नर्सरी बनाइदिने, अनि त्यसबाट विद्यार्थीहरूलाई त्यहाँको आय आर्जन पनि होस्, केही आम्दानी होस्, प्रतिफल दिन सकोस् विद्यार्थीहरूलाई भनेर त्यसरी नर्सरी स्रोत केन्द्र स्थापना अन्तर्गत हामीले 10 लाख रुपियाँ विद्यालयलाई दिने गरेका छौँ। त्यो पनि हामीले छनौट गरेर जिल्लामा 3वटा प्रस्ताव आएका थिए। त्यसमा सायद यो पुथा गाउँपालिकाको अलि विकट पनि भनेर होला हामीले यो हुकामको विद्यालयलाई यो एउटा नर्सरी स्रोत केन्द्र स्थापना अन्तर्गतको त्यो कार्यक्रम दिएका छौँ। मोटामोटी यिनी नै हुन् मेन मेन हाम्रा कार्यक्रम।
अब तपाईँहरूले कृषिको क्षेत्रमा धेरै कामहरू गर्नुहुन्छ, कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि धेरै कार्यालयहरू छन् तपाईँहरू जस्ता होइन सर, नेपालमा, हाम्रो देशमा। तर पनि कृषिमा आबद्ध हुने व्यक्तित्वहरू अथवा कृषकहरूको कमी भइरहेको अवस्था, हाराहारी 60-65% मात्रै नेपालीहरू अहिले कृषिमा आबद्ध हुनुहुन्छ, पहिला 90, 80, 85 हुनुहुन्थ्यो। किन यस्तो भइरहेछ?
अहिले यो अब मान्छेहरूमा कृषि यो बाबुबाजेले गरेको पेसा पनि अहिले के अँगाल्नु भन्ने एउटा सोच पनि होला। अहिलेका युवाहरूले यो कुटो कोदालो बोकेर खेती किसान गर्ने मान्दैनन्, बरु दुःख कम गर्ने अनि कसरी पैसा आर्जन गर्न सकिन्छ, कम दुःख गरेर कसरी पैसा आर्जन गर्न सकिन्छ भन्ने एउटा सोच पनि होला। त्यसले गर्दा प्राय विदेशतिर, बरु विदेशतिर जाने, धेरै ऋण काटेर भए पनि 40-45 लाख ऋण काटेर भए पनि अमेरिका जाने, विदेश जाने भन्ने एउटा सोच त्यतातिर छ। अहिलेको युवा पुस्ताहरूमा चाहिँ यो कृषि गरेर जीविकोपार्जन गर्नुपर्छ, कृषिबाट धेरै लाभ लिन सकिन्छ भन्ने एउटा ध्यान म त्यतातिर गएको जस्तो देख्दैन अहिलेको युवा पुस्ताहरूमा।
त्यो कारणले हो जस्तो लाग्छ हजुरलाई।
हजुर।
अब आलु, ओखर, त्यसै गरेर सुन्तलामा पनि भन्नुभयो तपाईँहरूले होइन, कार्यक्रमहरू योजनाहरू अप्लाई गर्नुहुन्छ भनेर। अब सुन्तलाको सम्भावना कति छ, कस्तो छ, कुन कुन भेगमा सुन्तलाहरू पाइने गरिरहेको छ?
अब यो त्यो डाटा हेर्नुपर्छ। रोल्पामा अहिले राम्रो फस्टाइरहेको छ सुन्तला। त्यहाँ सुन्तला जुन हाम्रो यही कार्यालयले पनि त्यहाँ हेर्ने गर्छ। सुन्तलाहरू त्यो अहिले ठ्याक्क अहिले डाटा चाहिँ म हजुरलाई उपलब्ध गराउन सकेन। राम्रो फस्टाइरहेको छ सुन्तला रोल्पा।
रुकुममा पनि।
रुकुममा त झन् अब यता स्यालाबागतिर जानुभयो भने, यता बेल्टतिर जानुभयो भने सुन्तला राम्रो छ। अब यहीँ पनि बेच्न ल्याइरहनु भएको छ किसानहरूले, त्यसबाट आफ्नो रोजीरोटी आय जीविकोपार्जन चलाइरहनु भएको छ।
अब सर प्रश्नहरू धेरै थिए, अब समय अभाव पनि छ। अब ओखर, त्यसै गरेर आलु, सुन्तला लगायत अन्य बालीमा आउने समस्या रोगहरू के हुन् सर?
अब यो ठ्याक्कै अब यो कस्तो हो भने ओखर दाँते ओखरका बिरुवाहरू यसका पातहरू अलिकति प्यालो प्यालो हुने, पातहरू झर्ने, अनि त्यसपछि यो फलहरू जो फलेका छन् पहिलेका लगाएका ओखरहरू त्यो भित्रको फल पनि कुहिने किसिमका समस्याहरू छन्। अब हामीले यो किन, यो कसरी भयो, यो किन भयो, यसको उपाय के हो भनेर हामीले अब काठमाडौँतिर अथवा यता हर्टिकल्चर सम्बन्धी अलिकति ज्ञान भएका व्यक्ति ओखरसँग यसै विज्ञहरूसँग हामीले बुझ्ने प्रयास चाहिँ गरेका छौँ।
अन्तमा सम्पूर्ण जिल्लावासी, जनसमुदाय, टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब किसान दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो कार्यालयले यस जिल्लामा ओखर र ओखर कार्यक्रम धेरै वर्ष अगाडिदेखि सञ्चालन गर्दै आइरहेको छ। साथसाथै अहिले आलु नयाँ कार्यक्रम एउटा आलुको कार्यक्रम पनि थपिएको छ। हामीसँग अहिले ओखरको लागि 40 लाख बजेट विनियोजन भएर आएको छ भने आलुको लागि करिब करिब 49 लाख बजेट विनियोजन भएर आएको छ। त्यसपछि थुप्रै हामी कृषि यान्त्रिकरण, तपाईँलाई चाहिएको कृषि यान्त्रिकरणमा पनि हाम्रो केही 50% साझेदारी छ। त्यसमा ओखरको बिरुवामा पनि 50% साझेदारी छ, आलुमा पनि 50% छ। तपाईँहरूले मन लगाएर कृषि पेसामा लाग्नुहोस्। अनि हामीले गर्ने सहयोग, हाम्रो तर्फबाट हाम्रो कार्यालयले गर्ने सहयोगमा हाम्रो कुनै कन्जुसाइ हुने छैन, हामी गर्नेछौँ भन्ने म सन्देश यही रेडियो हजुरको राप्ती दर्पण टेलिभिजन मार्फत दिन चाहन्छु।
धन्यवाद सर।
हजुर, धन्यवाद।